मसँग अलिकति पैसा छ, यो पैसाले के व्यापार गरौँ होला? आओस्, बरु तरकारी व्यापार गर्नु पर्यो। अब म त जानु पर्यो। आन्टी, मलाई पनि तरकारी मिलाएर दिनु न, म पनि तरकारी व्यापार गर्नु पर्यो।
मिलाएर दिइहाल्छु नि भुन्टी, कति लाने?
500को दिनु न।
500को लाने हो भुन्टी?
अँ लाने।
पैसा ल्याउ न त।
अनि टाउकोमा हालिदिनु न त।
ल ल्याऊ।
तरकारी आयो है, तरकारी ताजा ताजा, तरकारी तरकारी आयो, तरकारी ताजा ताजा। कोही पनि आउँदैन त।
नानी, तरकारी यति मात्रै हो?
लानु न आन्टी, कति राम्रो छ।
अर्को तरकारी छैन, अब यो यति मात्रै के लानु? नलाने म त।
अङ्कल यता आउनु न, मेरो तरकारी कति मिठो छ, लानु न।
खै हेरौँ न कस्तो छ।
हेर्नु त कति राम्रो छ।
हो र, को खान्छ यस्तो तरकारी? सबै ओइलिसकेको छ, के हामी भेडा बाख्रा हो र?
मिलाएर दिइहाल्छु नि, लानु न।
अहिले पैसा छैन, भोलि ल्याएर दिन्छु, हुन्छ? ल ल, त्यसो भए हिँडेको म।
गर्नुहोस् न, भोलि पैसा ल्याइदिनुहोस् न। हस्।
त्यसो भए ले न त, म बिहान पैसा ल्याइदिन्छु, किराँत पनि बिहान ल्याइदिन्छु है।
सबै सामान उधारो गयो, पैसा पनि छैन। अब भोलि के व्यापार गर्ने होला? तनाव माथि तनाव। अब म जानु पर्यो। आफूलाई कस्तो भोक लाग्यो, पैसा पनि छैन। भिख माग्यो भने सबैले हेला गर्छन्, काम खोज्यो भने कसैले नि काम दिँदैनन्। यो दुनियाँमा हामी गरिबहरूलाई बाँच्न धेरै गाह्रो हुँदो रहेछ। मामुलाई पनि भोक लाग्यो होला, अब जानु पर्यो।
नुन तेल चामल सबै सिद्धिएछ, के खाएर बाँच्ने होला त? हे भगवान्, गरिबलाई मात्रै किन यस्तो दुःख दिन्छौ?
रविनाजी, के भयो? तपाईँलाई सन्चो भएन हो?
अह, सन्चो नै छैन। घरमा पनि नुन तेल चामल केही पनि रहेन रहेछ। आफू पनि केही काम गर्नै सक्दिनँ, रसु पनि कहाँ गई कहाँ गई।
रविनाजी, तपाईँ टेन्सन नलिनुहोस्, सब ठिक हुन्छ, सब व्यवस्था म मिलाउँछु। तर के गर्नु, मुखले मात्र भन्छु, तर कामले कहिले पुरा गर्न सक्दिनँ।
एक दिन पुरा होला नि त, होइन र हजुर?
खै पुरा हुन्छ कि हुँदैन। मसँग 20 रुपियाँ पैसा छ, तपाईँ चाउचाउ किनेर खानुहोस् है, र आफ्नो केयर गर्नुहोला। म जान्छु ल।
नमस्ते दिदी,
नमस्ते नानी।
मलाई काम दिनु न, म सस्तो काम गरिदिन्छु।
यहाँ त केही काम छैन नानी, ऊ परको पसलमा पाइन्छ कि, जाऊ त।
दिदी नमस्कार।
नमस्कार।
मसित अहिले पैसा छैन, म तपाईँको काम गरिदिन्छु, मलाई यो बिस्कुट दिनुहोस् न ल।
ल ल यो कुचल झाडु मार अनि तँलाई म बिस्कुट दिन्छु। ल यो कुचो बोला नानी, ल बोला भाइ राम्रोसँग, अलि छिटो बोला सफा गरेर।
के हो साउनी तपाईँको पारा? यत्रो सानो मान्छेलाई नि काममा लगाउने, के तपाईँको दिमाग खुस्क्यो?
अनि काम गर्छु भन्छ, अनि गर भनेको नि, अनि बिस्कुट ल्याऊ भन्छ, अनि बिस्कुट अनि त्यतिकै दिन्छ मैले।
बिचरा सानी, किन यस्तो काम गरेको तिमीले भन त?
सानो बच्चा भनेर कसैले नि कामै दिँदैनन्, फ्रीमा कसैले नि खानै दिँदैनन्। कि म भोकै मर्नु?
ए कुरो यस्तो पो हो, तिमी भोकै छौ? खै साउनी त्यो एउटा बिस्कुट दिनुहोस् त। ल्याउ यो बिस्कुट खाऊ ल सानो।
अङ्कल म यो बिस्कुट खाँदिनँ,
किन खाँदिनौ नानी?
मेरो मामु भोकै हुनुहुन्छ, म मेरो मामुलाई लगिदिन्छु नि। हस्।
तिमी यो खाऊ सानो, म तिमीलाई अर्को किनिदिन्छु हस्।
अर्को बिस्कुट किन्न पर्दैन हजुर, हामी आमा छोरीले यति बिस्कुटले पुगिहाल्छ नि।
तिम्रो सब्जीको पैसा नि दिनुपर्ने थियो सानी, पछि दिन्छु है।
अलि राम्रोसँग बोक्नु त्यहाँ, एउटा इँटा फुट्नु भएन नि फेरि। ल भयो, जानुहोस् तपाईँ। अलि राम्रोसँग हाल्नुपर्छ नि इँटा, इँटा नै हाल्न आउँदैन एउटा। ल जानुहोस् तपाईँ, आउनुहोस्, हाल्नुहोस्, अलि मिलाएर हाल्नुहोस् है, नफुटोस् नि फेरि एउटा पनि।
नमस्ते हजुर।
नमस्ते नमस्ते। ल राम्रोसँग जाऊ है।
श्याम भाइ, मलाई काम दिनुहोस् न, मलाई बाँच्नै गाह्रो भइसक्यो यो दुनियाँमा।
ए मुलङखरे, त के कुकुर जस्तो लखर लखर डुल्छस्? बरु त विदेश जा, टन्न पैसा कमाउँछस्।
एक छाक पार्टीमा खाएर सुत्ने मान्छेलाई कसले विश्वास गर्छ, कसले सपोर्ट गर्छ र विदेश जानलाई? विदेश जान पैसा पनि त हुनु पर्यो नि, होइन र श्याम भाइ?
त्यो त हो केटा, यो दुनियाँमा पैसा बिना सास फेर्न नि गाह्रो छ, अरू त कुरै छोडिदेऊ। मेरो साउको ढुङ्गा बोक्ने काम छ, बोक्छस् त?
बोक्छु हजुर।
त्यसो भए भोलिबाट काम आइज, जा।
हुन्छ हजुर।
मामु तपाईँलाई ठिक छ नि?
ठिक छ छोरी,
आज भातहरू केही पनि छैन, मैले बिस्कुट लिएर आएको छु, यसले नि भोक मिटाउनु सक्।
तिमी नै खाऊ छोरी, मलाई खान मनै छैन।
यदि मैले यो बिस्कुट खाएँ भने मेरो मामु भोकै हुनुहुन्छ, म खान्न। मामु मलाई भोक छैन, तपाईँ आफै खानुहोस्, मैले अघि धेरै भात खाइसकेछु। लिनुहोस् खानुहोस्, लिनुहोस्, म टोयलेट पुगेर आइहाल्छु। हस्।
पक्कै पनि मेरो छोरीले खाना खाएको छैन, उसले मसँग झुटो बोलिराखेको छ।
टन्न पेट टकायो, भात खाएको जस्तै हुँदैन रहेछ। अब जानु पर्यो।
ए यस्तो नमिठो बिस्कुट कसले खान्छ? म त खाँदिनँ। लौ तिमी खाऊ।
खानु न मामु, कस्तो मिठो हो।
म नखाने क्या, मैले अघि भर्खर कति धेरै मोमो खाएको छु, तिमी खाऊ न ल, मलाई मिठो लाग्दैन यो।
खै त मलाई राखिदिएको, म चाहिँ मामु भनेर माया गर्छु, तपाईँ चाहिँ मलाई हेला गर्ने।
सरी छोरी, बिर्सेछु। तिमी नै खाऊ ल यो बिस्कुट। ल
मामु, म तपाईँको काखमा सुत्छु नि ल।
एउटी आमाले सारा दुःख दर सहन सक्छ, तर आफ्नो बच्चाको दुःख दर सहन सक्दिनँ। I love you छोरी।
यो बेरोजगारीले नि ज्यानै खाइसक्यो, कहिले जागिर पाउला र आनन्दको जिन्दगी जिउनु।
अङ्कल, अङ्कल, मेरो तरकारीको पैसा दिनु पर्दैन।
ए साँच्ची, तिम्रो तरकारीको पैसा दिनुपर्ने, मैले त बिर्सिछु। भोलि चाहिँ साँच्चीकै दिन्छु है।
तपाईँको त भोलि भन्दै दिन जान्छ, मलाई पैसाको कति धेरै आवश्यक छ।
म भोलि त साँच्चीकै दिइहाल्छु नि। ए हो, तिमी साँच्चै पढ्दैनौ र?
पढ्दिनँ म, खाने पैसा त छैन, पढ्ने पैसा कहाँबाट ल्याउनु?
हेर है भुन्टी, पढ है पढ, पछि उमेर बित्दै गएपछि त गाह्रो हुन्छ नि। तर अहिले म चाहिँ जान्छु है।
ल ल, भोलि पैसा दिनु नि। तनाव भइसक्यो, उमेर बित्दै गइसक्यो, पढाइ लेखाइ पनि गरेकै छैन। मामुलाई अब भनेर स्कुल जानु पर्यो।
कस्तो भोक लागिराखेको छ, एकातिर रोगले मार्न लागिसक्यो, अर्कोतिर भोकले। कस्तो अभागी कर्म रहेछ मेरो।
हे भगवान, म छोरी भएर होला मामु तिमीलाई कहिले पनि खुसी पार्न सकिनँ। हे भगवान, हामी गरिबलाई किन यसरी दुःख दिन्छौ? तिमी यो संसारमै छैनौ। माया, मलाई सहयोग गर न।
के सहयोग गर्ने रसु?
मेरो घरमा चामल छैन, मामु भोके हुनुहुन्छ, चामल पैसा देऊ न।
दिनु त हुन्थ्यो, तर मेरो बाबाले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्थ्यो। तिमी चुप लाग, हिँड जाऊँ। लुकाएर लग है, मेरो बाबाले थाहा पाउनुभयो भने मार्छ। रसु, तिमी राम्रोसँग जाऊ है।
चिन्ता नगर न, म गइहाल्छु नि।
ओइ, तैँले के लगेको?
चामल लगेको धेरै भयो, भात नखाएको।
ए, यो तेरो धर्मशाला हो? अनि त घरमा मनमानी गर्छस्? तेरो बाउले किनेर आएको छ त फुपूको साथ गर।
बाबा, दुई महिना चामल दिँदा के भयो त?
त अझ बढी बोल्छस्?
नगर्नु न अङ्कल मायालाई।
त कुरुको जा गइहाल, छिटो जा सुन्छस्?
दाइ, मलाई अलिकति पैसा देन, एकदमै आपत परिरहेको थियो।
के रे, के भनेछु तैँले? के मैले पैसाको बोर्ड रोपेको छु? के म ब्याङ्क हो तँलाई टप टप टिपेर खुतु खुतु झिकेर दिनलाई? आफै काम गरेर दुई चार पैसा कमाउन सक्दैनस्, अर्काको भर बस्छस्, साला भात मारा।
दाजु, यसरी मुटु नै घोच्ने गरी नभन्नु न, छैन भन्दा त भइहाल्छ नि, गाली नै गर्नुपर्छ त।
किन गर्दिनँ? एक दुईचोटि पो सहयोग गर्न सकिन्छ, सधैँ सहयोग गर्न सकिँदैन नि। पैसा यिनीले आफै काम गर्ने, बुझिस्?
काम पनि भनेको जस्तो भेट्नु पर्यो नि त दाजु।
किन भेट्दैनस्? दुनियाँले काम भेटेको छ, त भात माराले भेट्दैनस्? काम गर्न मन हुनु पर्यो नि।
वास्तवमा दुश्मन खोज्न बाहिर जानु पर्दैन भन्थे, हो रहेछ।
तँलाई जे सोच्नु छ सोच, आफ्नो लागि आफै काम गर्ने, बुझिस्?
छि, काम र दाम नभएपछि सबैले हेप्दो रहेछन्। म पनि केही गरेर देखाउँछु।
झन् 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 दुख्छ। यसपालि त मर्छु होला म।
मामु, तपाईँलाई केही हुँदैन, मैले चामल ल्याएको छु।
छोरी, तिमी मेरो लागि जति दुःख गर्छौ नि, म त्यति नै तडपेर बस्छु। छोरी, साँच्चै छोरी, आज तिम्रो जन्मदिन, ह्याप्पी बर्थडे टु you छोरी।
Thank you मामु। म भात पकाउन जान्छु ल। मामु, यो टमाटर खानुस् न अनि भोक मेटाउनुहोस्।
रसु,
अङ्कल, आज मेरो बर्थडे हो नि, मलाई केक ल्याइदिनुहोस् न तपाईँको तर्फबाट।
ए आज तिम्रो बर्थडे हो र? ल म तिम्रो लागि केक लिएर आउँछु, हुन्छ? ल म गएको है त। आज रसुको बर्थडे, आफूसँग एक रुपियाँ पैसा पनि छैन साथी, के दिने होला? जसरी भए पनि आज मैले काम गरेर भए पनि मैले आज केक किन्नै पर्छ। जान्छु काम गर्न आज।
यो मुलङ गरे काममा आउँछु भन्थ्यो, अहिलेसम्म पनि आएन। कहाँ गयो त्यो साला खाते?
सरी भाइ, आउन ढिला भयो,
ल ल धेरै नाटक नपार, खुरुखुरु काममा जा,
म काम गर्न सुरु गरिहाल्छु।
गइहाल, ढिला आउँछ साला खाते।
भाइ, मलाई पैसाको एकदम आवश्यक छ, मैले काम गरेको पैसा देऊ न।
ला 270 छ, यो राख्दै गर, अहिले यतिले काम चला।
भाइ, मेरो दैनिक ज्याला त 500 रुपियाँ हो त, 270 मात्र।
काम मिलाइदिए बापत कमिसन राख्नु परेन के? म चाहिँ फुक्काराम? हेर केटा, यो काठमाडौँ हो, यहाँ ढुङ्गा इँटा माटो बोक्नु पनि सोच सोच लाउनुपर्छ, अरूको त कुरै छोडिदिउँ।
काम गर्ने कालु, मकै खाने भालु, रगत र पसिना बगाएर काम गर्छु म, कमिसन खान्छस् त? तँलाई अझै पैसा पुगेन? लाखा।
तैँले पैसालाई यसरी फालिस् भनेपछि तेरो काम रहन्छ। जा केटा जा, काम पऱ्यो भने फेरि आउलास्, गइहाल। लक्ष्मीलाई हेर्छ यार, कस्ता कस्ता मान्छे हुन्छन्।
रसुलाई केक ल्याइदिन्छु भनेर बाचा गरेँ, तर मसँग केक किन्ने पैसा पनि भएन। अब म रसुलाई के लिएर जानु? जता पनि धोका धोका मात्र हुन्छ, घात मात्र हुन्छ, कसरी बाँच्नु होला? हे भगवान, के त मलाई दिने पछि अत्याचार गर्छस्? म तबसम्म हार मान्दिनँ, तबसम्म मेरो जिन्दगीको the end हुँदैन। जिन्दगी।
मामु, मुलुङ घरे अङ्कल कतिखेर आउनुहुन्छ कि? मलाई कस्तो केक खान मन लागिसक्यो।
आइहाल्नुहुन्छ नि, किन आत्तिएको? अङ्कल आउनुभयो।
अङ्कल, केक ल्याउनु भयो?
रसु, मसँग के किन्ने पैसै भएन, यही पाउरोटीलाई केक सम्झेर बर्थडे मनाउन ल।
तिमी ठुलो मान्छे बन्नु ल।
ठुलो मान्छे होइन, म देशै खाइदिन्छु। नरुनुहोस् न अङ्कल, दुःख सुख नै जिन्दगी हो। हाम्रो पनि पाला आउँछ।
रविनाजी, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई आश मात्र देखाएँ, तर केही गर्न सकिनँ तपाईँको लागि।
मलाई झन्झन गाह्रो हुँदैछ। मलाई छोरी छोडेर जाने मनै छैन।
मामु, तपाईँलाई म छाडेर जान दिन्न।
छोरी, टिका लाउन आऊ।
ए मामु, म त लाउँदा पनि लाउँदिनँ, मैले त लाउनै मन छैन।
टिका लाउनु पर्छ क्या दसैँको, खाली निधार बस्नु हुँदैन। छोरी, तिमीलाई टिका त लगाइदिएँ, तर तिमीलाई दिने दक्षिणा मसँग छैन।
मसँग छ नि मामु, यो पैसाले तपाईँ चुरा किनेर लाउनुहोस्।
मैले तिमीलाई दिनुपर्ने ठाउँमा दक्षिणा तिमीले मलाई उल्टो किन दिएको छोरी?
मामु, तपाईँले मलाई जन्म दिनुभयो अनि मैले तपाईँलाई खुसी दिनु परेन त?
जन्म त दिएँ छोरी तिमीलाई मैले, तर मैले तिमीलाई कर्म दिन सकिनँ। म कस्तो खालको अभागी आमा रहेछु छोरी।
मामु, तपाईँ निराश नहुनुहोस्, म मुलङ थरे अङ्कलकोमा गएर आइहाल्छु ल।
ए भुन्टी, कहाँ आफूभन्दा नि ठुल्ठुलो लुगा लगाएर दसैँ मान्न हिँडे कि? ए बिराट त कुरै नगर्न, यसको त बाउ पनि मरेछ, आमा पनि मर्न आँटेको रहेछ, यो त लास्ट गरिब भइहाल। ए हो र, त्यसो भए त तेरो निधारमा टिका लगाएको रिसाउँदैन।
कस्तो भोक लाग्यो, काम पनि खोजेर गर्न पाएको भए यसो चामल किन्ने पैसा हुन्थ्यो। यस्तै त हो भने ग्यास्ट्रिक भएर अल्सर भएर मरिन्छ क्या।
अङ्कल, तपाईँलाई धेरै भोक लाग्यो होला, खानुहोस्।
मलाई भोक लागेको छैन।
मलाई थाहा छ अङ्कल, खानुहोस् न।
यो भगवती तिम्रो तिम्रो मुखी खाऊ ल, मलाई पुग्यो।
अङ्कल, तपाईँ खानुहोस् न, हामी त खाइहाल्छौँ नि।
हिजोसम्म म आफूले आफूलाई अभागी ठान्थेँ, एक्लो ठान्थेँ, तर आजदेखि मेरो पनि कोही आफ्नो मान्छे छ भन्ने महसुस हुन थाल्यो।
सोच्यो भने अङ्कल पढाइ नै आफ्नो हुन्छ, आफ्नो नै पढाइ हुन्छ।
तिमीले मेरो मनकै आवाज बोल्यौ है।
नबोल्नु त। अङ्कल, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म साथीलाई भेटेर आउँछु हस्।
बाजे के छ खबर?
राम्रो छ। त अस्ति भिख माग्ने केटी होइन?
ओ
मलाई के डिस्टर्ब गर्न आएकी पूजा गरे ठाउँमा?
यो के गर्नु भएको तपाईँले?
भगवानको पूजा गरे।
खै कहाँ छ भगवान, मलाई देखाउनुहोस् त।
देखिनुहोस्, यो के हो त भगवान?
छत, यो मान्छेले बनाएको ढुङ्गा र यो फोटो पनि भगवान हुन्छ?
मेरो भगवानलाई, मेरो प्रभुलाई नानाभाती गाली गर्छस्, तेरो यत्रो हिम्मत?
यो त पैसा कमाउने व्यापार हो।
यदि भगवानको आशीर्वाद नभए भए तँलाई कसरी खाना लाउन पुग्थ्यो? तेरो कहाँबाट जन्म हुन्थ्यो?
बाजे तपाईँ एक दिन काम नगरिकन बस्नुहोस् त, कुन भगवानले खाना लाउन दिँदो रहेछ? म पनि हेरौला।
तैँले भन्न खोजेको के?
मैले भन्न खोजेको यो नौटङ्की बन्द गर्नुहोस्, भगवान छैन।
भगवान छैन भनेर अपवाद फैलाउने तँलाई यो भगवानले दण्ड दिनेछन्।
मलाई भगवान देखाउनुहोस् अनि मलाई दण्ड दिनुहोस्।
भगवान भनेको मन र मुटुमा हुन्छ, हाम्रो आस्थामा हुन्छ, विश्वासमा हुन्छ।
तपाईँ आफ्नो मन र मुटु पनि चिरेर देखाउनुहोस्, म हेर्छु अनि मात्र विश्वास गर्छु भगवान छ भनेर।
त्यसो भए तैँले भन्न खोजेको प्रहलाद जस्तै भगवान छैन भनेर।
भगवान छ पनि छैन पनि, जसले एक अर्कालाई दुःखमा सहयोग गर्छ त्यो नि ठुलो भगवान हो।
तिमी यहाँबाट गइहाल, मलाई पनि बेकुफ बनाउन खोजेको। हे भगवान, यत्रो बच्चाले सम्म भगवान छैन भन्छन्, म अन्यलमा परिरहेको छु, तर यो कुराको म विरोध गर्छु। भगवान अवश्य पनि छन्।
अया कस्तो गाह्रो भएको, छोरालाई खाना पुऱ्याइदिउँ भने हिँड्नै नसक्ने भएँ, फकिर भएँ, गाह्रो भयो। भुन्टी कता जान लाग्यो तिमी?
कहाँ हुने नि आमा, काम खोज्न हिँडेको नि, खाना लाउन त पर्यो होइन र आमा?
पर्यो पर्यो भुन्टी पर्यो।
आमा अनि तपाईँकोमा काम छ कि छैन दिनु न, म सस्तोमा गरिदिन्छु।
ए हो र, उसो भए मेरो छोरालाई यो खाना पुर्याइदेऊ, म 50 रुपियाँ दिन्छु नि है भुन्टी।
भइहाल्छ नि आमा, दिनुहोस् न। बुढी आमा, तपाईँ आफ्नो छोरालाई कति धेरै माया गर्नुहुन्छ नि है।
गर्नु पर्यो नि भुन्टी, मेरो मुटुको टुक्रै त्यो छोरो हो, मैले कति धेरै दुःख गरेर हुर्काएको छु।
ल आमा, म जान्छु हल।
ल ल जाऊ बाबु।
दाइ, यो तपाईँको टिफिन हजुरको आमाले पठाइदिनु भएको।
को आमा? त्यो बुढी मेरो आमा होइन।
अनि तपाईँको आमा चाहिँ कहाँ छ त?
भुन्टी, त्यो ठुलो घरमा एकजना आमा हुनुहुन्छ नि, हो उहाँ नै मेरो आमा हो।
अनि तपाईँलाई यो टिफिन पठाइदिने चाहिँ को हो त?
ए भुन्टी, यो टिफिन पठाइदिने चाहिँ हाम्रो घरको नोकर्नी हो के।
ए त्यसो भए तपाईँको आमासित भेट पाइदिनुहोस् न, बा काम मिल्छ कि?
ले ले, धेरै मेरो दिमाग नखा, त आफ्नो बाटो लागिहाल।
सरी है दाइ, मैले तपाईँलाई धेरै डिस्टर्ब गरेँ।
ल ल जा।
मलाई साह्रै रिस उठेको छ। यो टुप्पीबाट धुवा निस्किसक्यो रिसले। यो रिसले कसले बिगार्ने मलाई थाहा छैन।
मामा के भयो तपाईँलाई, किन टेन्सनमा हुनुहुन्छ?
के भन्नु र भान्जा, त्यो सानो भुन्टी छोरीले हाम्रो धर्मको घोर विरोध गरेकी छ।
त्यस्तो के भन्नु मामा हजुर, त्यो सानो भुन्टीले? भन्नुहोस्, म त्यसलाई ठिक पार्छु।
भान्जा बाबु, त्यो भुन्टी छोरी फुर्चीले यो संसारमा भगवान छैन भनेर विरोध गरेकी थियो। भान्जा बाबु, म बिहान सबेरै उठेर नुहाइ धुवाइ गरेर पूजापाठ आरती गरिरहेको थिएँ। त्यो भुन्टी छोरी भन्ने फुच्चीले आएर मलाई यो नौटङ्की बन्द गर भनेर भने। त्यो भन्नु मिल्छ? यो संसारमा भगवानै छैनन्, झुटो नौटङ्की गर भने मलाई। म त बच्चा भएर मैले छोडिदिएँ, अहिले मलाई पछ्ताप भइरहेछ भन्यो। मैले चाहेको भए के पनि गर्न सक्थेँ।
मामा हजुर अरू भन्नुहोस्, त्यो फुच्चीले के भन्यो?
भान्जा बाबु, त्यो फुच्चीले त मान्छे नै भगवान हो भने कहीँ मान्छे पनि कहीँ भगवान हुन्छ? त्यो भगवान विरोधीलाई भान्जा बाबुले ठिक गर्नु पर्यो सडक्क पारेर।
मामा हजुर तपाईँ टेन्सन नलिनुहोस्, म जसरी भए पनि त्यो फुच्चीलाई हजुरको सामु उपस्थित गराउँछु।
भान्जा बाबु, भगवान छैन भनेर यो गाउँमा अफवाह फैलाउँदै हिँड्ने त्यो फुचीलाई।
जहाँबाट हुन्छ जसरी हुन्छ मेरो सामुन्ने ल्याउनु पर्यो।
हस् मामा हजुर। ए भुन्टी, त्यहाँ तँलाई मामा हजुरले बोलाएर छ, छिटो हिँड।
नै, म जान्न, मेरो घरमा धेरै काम छ, म जान्न।
जाने कि नजाने त? यो त मान्ने मान्दैन रहेछ यो। कस्तो मान्दैन रहेछ। मामा हजुर, यही फुच्ची होइन भगवान विरोधी?
भान्जा बाबु यही फुच्ची हो। गाउँ गाउँमा भगवान् छैन भन्दै भगवान्को विरोध गर्ने अफवाह फैलाउँदै हिँड्ने, यसलाई छोड्नु हुँदैन भान्जा।
फेरि भन्, भगवान छ कि छैन? बोल न बोल,
भगवान छैन, तर मान्छे चाहिँ भगवान हो।
भन्, कसरी मान्छे भगवान हुन्छ?
नदेखिन भगवान हुँदैन, देखिन भगवान हुन्छ।
ए फुच्ची, तैँले भन्न खोजेको के मलाई प्रश्न गरी भन्छौ?
मैले भन्न खोजेको मान्छे नि भगवान हो, मान्छे नि राक्षस हो।
ओइ फुच्ची, त्यसैले भन् त, यदि मान्छे भगवान हो भने मठ मन्दिरमा पूजा गर्न किन जान्छन्?
टाइम पास गर्न, रमाइलो गर्न,
त्यसो भए त कसैलाई भगवान मान्छस्?
जसले दुखी गरिबलाई सहयोग गर्छ त्यो नि ठुलो भगवान हो।
ए फुच्ची, अब तँलाई दण्ड हुनेछ।
प्लिज मलाई दण्ड नदिनुहोस्, मेरो मामु बिरामी हुनुहुन्छ, मबाट गल्ती भयो, माफ गरिदिनुहोस्।
बाजे बाबु के हेरिरहेको छु? समाचार ल्याउनु त्यसलाई।
हस् मामा,
के भयो?
मलाई मामा काजीले मार्छु भन्दै हुनुहुन्छ।
तिमीले त्यस्तो नराम्रो काम के गर्यौ र?
मैले यो संसारमा भगवान छैन, मान्छे नै भगवान हो भनेको थिएँ। मैले भगवानको विरोध गरेँ भनेर मलाई दण्ड दिने रे मामा काजीले।
रसु, तिमी डरार, सब ठिक हुन्छ।
केही पनि ठिक हुँदैन। यो हरभन्ज्याल छोरी हो।
हो हजुर।
गीता पढ, रामायण पढ, महाभारत पढ, हरेक पुराण पढ। यो आस्तिक होइन नास्तिक भइसक्यो।
सरी मामा काजी, यो सानो फुच्चीबाट गल्ती भयो, माफ पाऊ।
छोडिदिनुहोस् मामा काजी। ओइ मुलुङ गरे, मामा काजीको काम गर्ने मान्छे कोही पनि छैन, फुल स्यालेरी पाउँछस्, गर्छस् त?
सोचौँला।
ए मोरन खैरे, तेरो छोरीलाई राम्रोसँग सम्झ।
छोडिदिनुहोस् मामा काजी,
यसले फेरि यसै भगवान् छैन भनेर अफवाह फैलाउँदै हिँड्यो भने त्यो परिणाम तैँले भोग्नु पर्नेछ।
हिँड्नुहोस् मामा काजी, छोडिदिनुहोस् तँलाई, बुझ्छ होइन?
यो पैसा नि कसरी कमाउनु होला? बुढो हुँदै गइसक्यो, काम धाम केही छैन, साह्रो टेन्सन छ।
अङ्कल, मलाई पनि पढाइदिनुहोस् न, म पढेर ठुलो मान्छे बन्छु।
रसु, मैले त थोरै पढाएको छु, अब तिमीलाई कसरी पढाइदिनु? त्यही पनि तिमी आऊ न, क ख ग घ एबिसिडी त म पढाइदिइहाल्छु नि।
हुन्छ नि अङ्कल।
हस् हस्, तिमी अहिले जाऊ रसु, भोलि बिहान पढ्न आऊ ल।
पढ्ने त पढ्ने, कपी कलम किन्ने पैसै छैन, के गर्नु होला? बुढी आमाको जानु पर्यो, कपी कलम किन्ने पैसा आउँछ कि?
छोरा, तिमी बिहेमा जान लागेको हो?
हो, म बिहेमा जान लागेको। आज मेरो लागि खाना नपकाउनु, म उतै खाएर आउँछु।
छोरा, मलाई पनि बिहेमा लैजान, मलाई त्यो कान्छीको बिहे हेर्न कति रहर छ।
तिमीले आफ्नो हुलिया हेरेको छौ? थाङ्ने माग्नेको भन्दा पनि गए गुज्रेको छ। तिमीलाई कसरी लाग्नु त्यो बिहेमा? तिमी मसँग गएपछि मेरो कत्रो बेइज्जत हुन्छ, साथीभाइले के भन्छ मलाई?
आमा यता आउनुहोस् त, बस्नुहोस् त, आउनुहोस् आमा। तपाईँले यो आमालाई के भन्न खोज्नु भएको? तपाईँको छोराछोरी तपाईँलाई पनि यसरी नै हेला गर्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको बाबा आमाले सानोमा हुर्कायो, बढायो, खुवायो, तपाईँ सबै बिर्सिनु
मलाई माफ गरिदिनु, त्यो भुन्टी छोरीले मेरो आँखा खोलिदियो। हिँड्नुहोस्, बिहेमा सँगै जानुपर्छ।
आफूलाई कस्तो भोक लागिसक्यो। जङ्गबाबुसँग 50 रुपियाँ पैसा रहेछ, यति पैसाले भए पनि पाउरोटी बम किनेर खानु।
अङ्कल, म मायाको अङ्कलसित पढ्न जानु पर्यो, कपी कलम किन्ने पैसा दिनुहोस् न सापट्टि छ भने।
ए हो, तिमी पढ्न जाने? ए ल्याऊ यो पैसाले तिमी मिलाएर कपी कलम किन ल। मसँग धेरै पैसा छैन, म धेरै पैसा कमाउँछु अनि तिमीलाई दिन्छु ल।
भइहाल्छ नि अङ्कल, अब म पढेर ठुलो मान्छे बन्छु।
रसु, एउटा कुरा भनौँ?
भन्नुहोस् न।
एउटा धनी व्यक्तिले सबैलाई धनी बनाउन सक्दैन, तर एउटा शिक्षित व्यक्तिले सबैलाई शिक्षित बनाउन सक्छ। त्यसैले तिमीले पढ्नुपर्छ रसु, तिमीले केही गर्नुपर्छ, बुझ्यौ?
बुझेँ नि अङ्कल, मलाई पढ्न दिँदा पो म जान्छु। हस्।
जा भाँडा माझेर भात पका, मलाई यहाँ भोक लागिरहेछ।
बाबा म पढ्छु नि, अनि एकछिनपछि खाना पकाइदिन्छु नि।
के रे, तैँले मलाई हेपेको, तैँले भन्न भनेको? अब पढ्नु सक्नु पर्दैन, त धेरै पढ्न जान्ने बुझ्ने भइसकेको बुझिस्? ला पढ, ला पढ। अब
दाइ, तैँले यो के गरेको? सरस्वतीको बदनाम गर्ने, सरस्वतीलाई च्यात्ने।
झन् खाना पका भनेर भनेको त मैले भन्नु नमानिकन अटेर गरेर बस्नु त अचार।
दाइ, भन्ने बित्तिकै भएन भन्दैमा तैँले यसरी किताबै च्यात्नुपर्छ त?
चुप साला भात मारा, त मलाई सिकाउने के गर्नुपर्छ के गर्नु पर्दैन भनेर?
सिकाएको होइन दाइ, यो सानो नानीलाई यसरी गाली नगर्नुहोस्, नझपार्नुहोस् पो भन्नु खोजेको त, के रिसाइहाल्नुपर्छ?
यसलाई मैले माया गरौँ कि झपारौँ, तँलाई के मतलब?
मतलब छ दाइ, यो मेरो भतिज्नी पो हो त।
ओइ सुन, म आउँदा घरमा खाना पकाउनुपर्छ, नत्र तेरो खैरो छैन फेरि।
माया यता आऊ त, तिमी टेन्सन नगर है, तिमी पढ, सबै काम म गर्छु है।
अङ्कल भोलिदेखि रसु पनि आउँछ, उसलाई पनि पढाइदिनु ल।
भइहाल्छ नि, म तिमीहरू दुईजनालाई नै भोलि सँगै राखेर पढाउँछु है। यो सफा गर, सफा गरेर अनि त्यहाँबाट तिमी अर्को बुक लिएर माथि गएर पढ्न बस, म खाना बनाउन जान्छु है। हेर है माया, शिक्षा बिना जिन्दगी अधुरो छ। अब तिमीहरू सबैजना पढेर ठुलो मान्छे बन्नुपर्छ। अब तिमीहरू भविष्यका कर्णधारहरू हौ।
ओ अङ्कल, रसु पनि आयो।
ओहो रसु, तिमी नै आयौ, यहाँ आएर बस लु। अब राम्रोसँग बस रसु, अब पढ्नुपर्छ है हामी सबैजना है। मैले भनेको राम्रोसँग मान्ने नि, नत्र भने पिट्छु नि म त तिमीलाई। म त पढाइको मामलामा कडा पो छु नि फेरि। रसु, तिमीलाई किताब पढ्न आउँछ?
अलि अलि आउँछ।
सन्डे मन्डे लेख है।
अङ्कल पढेन भने के हुन्छ मलाई भन्नुहोस् न।
पढेन भने म जस्तै लाबरिस भइन्छ। लाबरिस भयो भने त कुकुर जस्तो लखर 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 गाउँ डुलेर हिँड्नुपर्छ। त्यही भएर तिमीहरू सबैजनाले पढ्नुपर्छ र भविष्यमा ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ।
अलि राम्रो भएन है, म तिमीलाई होमवर्क लेखेर दिन्छु, भोलि लेखेर लिएर आउने, फेरि नत्र भने पिट्छु नि म त है। ल रसु, तिमीले भोलि सन्डे मन्डे लेखेर लिएर आऊ है, र तिमीहरू सबैले चाहिँ ONE1 लेखेर लिएर आऊ है।
अङ्कल मलाई हतार भयो, म जान्छु। हस्।
हस् हस्, तर भोलि सन्डे मन्डे लेखेर लिएर आऊ है।
हस्, बाई।
ल ल बाई रसु, राम्रोसँग जाऊ है।
बाई।
रसु, तिम्रो होमवर्क खै देखाउ त।
होमवर्क गर्ने भएन।
मैले तिमीलाई हिजो होमवर्क गरेर आऊ भनेको होइन? होमवर्क गर्नु पर्दैन? अब हात थाप, हिजै भनेको झन् होमवर्क गरिन भने पिट्छु भनेर। हात थाप, होमवर्क गर्नु पर्दैन
तपाईँले मलाई कुट्ने? तपाईँले मलाई कुट्ने? अब पर्खनुहोस्, म तपाईँसित पढ्दिनँ। म मुलाङ थरे अङ्कललाई भनिदिन्छु अनि तपाईँले पनि पिट्नुहुन्छ।
के भयो रसु तिमीलाई?
मलाई त्यो पटुवा सरले कुट्यो,
किन पिट्यो तिमीलाई?
मैले होमवर्क गरिनँ भनेर।
ए तिमीलाई पिट्ने त्यो पदुवा मास्टरलाई मैले जानेको छु, त्यसलाई म सबक सिकाएर आउँछु। हिँड त जाउँ। रसु तिमी बस्ने गर, म त्यो पदुवा सरको करङ र हड्डी गनेर आउँछु, बुझ्यो?
त्यसरी लेख्ने राम्रो।
ओइ मास्टर, तैँले रसुलाई किन पिटेको?
हेर्नुहोस् न, होमवर्क गरेको रहेन रहेछ, त्यही भएर डर मात्रै देखाइदिएको हो दाइ मैले।
उसलाई उसको आमाले पनि अहिलेसम्म एक थप्पड हानेको छैन, तिमीले त्यो रसुलाई पिट्ने? मैले चाहेँ भने तँलाई पनि म लात्तै लात्तैले हानेर पिट्न सक्छु। सरी सर, रसुले होमवर्क गर्न भ्याएन, उसको आमा बिरामी छ, उसको बाउ मर्यो, ऊ एउटा इन्टेलिजेन्ट इमान्दार केटी हो सर। उसलाई यसरी पिटेर डगेर कहिले पनि नपढाइदिनु सर, उसलाई माया गरेर पढाउनु सर। सर जुन सजाय तपाईँ रसुलाई दिनुहुन्छ बरु त्यो सजाय मलाई दिनुहोस् सर, मलाई दिनुहोस्। तर रसुलाई यसरी कहिले पनि नपिट्नु होला, उसको मन दुख्छ। आइन्दा फेरि रसुलाई हातपात गर्यो भने, कुट्यो भने म भन्दा नराम्रो कोही पनि हुँदैन, बुझ्यो? हस् त सर, म जान्छु। रसु, मैले त्यो मास्टरलाई फर्काएर आएको छु, अबदेखि तिमीलाई त्यसले पिट्दै पिट्दैन।
अङ्कल तपाईँको हाँस देखाउनुहोस् त।
के हो?
अङ्कल मलाई सब